संस्कृति पार्कमा फोटो बेचेको पैसाको है। ल मेरो यताबाट एउटा फोटो
मिस एकछिन पक्रिनु।
प्रत्येकमा हाम्रो बन्द सूचीको आधारमा नै हुन्छ र त्यो कुरा कतिलाई थाहा पनि छ, तर एउटा त्यो होइन विवाद होइन, यसमा विवाद कुनै हुँदैन।
भोलि त्यो कुराले नै फेरि विवाद सिर्जना गर्ला, मनमुटाव बढ्ला।
भट्टराईज्यू अनि सुरेन्द्र गोलेज्यू उहाँलाई पनि हामी स्वागत गर्नु चाहन्छु। सबैलाई मिलेर सबैको सरसल्लाह भयो उहाँलाई त हामी बोलाउन चाहन्छु। उहाँको स्वर मन परेन भने मैले त प्रचण्डज्यूको नत्र यहाँ मनोज भट्टराईज्यूको स्वरमा पनि गाउँदा हुन्छ, तर त्यो गीत चाहिँ हुनु पर्यो जस्तो। र यो विशेष गरी यो चाहिँ जुन श्रम संस्कृति पार्कमा मायाको चिनो हाम्रो मान्य हर्क साम्पाङज्यूको फोटो श्रम संस्कृति पार्क त्यहाँ भएपछि त्यहाँ बिक्रीमा राखेको थियो। त्यसबाट हामीले 165 फोटो बिक्री गरेर 25,000 जुन एउटा सङ्कलन भएको थियो। यो चाहिँ हाम्रो अब यसबारेमा हाम्रो सादा मिसले केमा यसले युज गर्नुहुन्छ, यो श्री जनजागरण आधारभूत विद्यालय धरान बिचमा, यो बिचमा तपाईँले थोरै भनिदिनु होला प्रभु। हस्, thank you.
सबैलाई नमस्कार। सर्वप्रथम त श्रम संस्कृति पार्टीको सम्पूर्ण टिमलाई नमस्कार, धन्यवाद। यहाँहरूले हाम्रो विद्यालयको लागि चाहिँ एकदमै धेरै सहयोग गरिराख्नु भएको छ। यो 25,000 होइन, मेरो लागि 25 करोडको सहयोग हो है, त्यो बराबरको। मलाई चाहिँ एकदमै खुसी लागेको छ। योभन्दा अगाडि पनि हाम्रो विद्यालय चाहिँ अब कस्तो भने बस्ती नै अलिकति निम्न स्तरको मानिसहरूको बसोबास रहेको बस्ती हो। अन्य कुरामा पनि अब विकासको कुराहरूमा अलिकति पछाडि परेको, त्यो बस्तीलाई चाहिँ बाइपास गर्दै माथि माथि नै विकासको क्रममा अब बाटो बन्ने क्रमहरू पनि त्यस्तो भइराखेको पनि हो। जब हाम्रो मेयर साहबको जित भयो त्योभन्दा अगाडि पनि उहाँले वचन दिनुभएको थियो, म कुनै बेला ठाउँमा पुगेँ भने यो बस्तीको लागि केही गर्छु भनेर। साँच्चीकै उहाँले गर्नुभएको छ। हाम्रो भित्री सडकहरू मा ड्रेन निर्माणहरू भएको छ, त्यसै गरी अहिले पिच बन्दैछ। स्कुललाई पनि ठुलो सहयोग गर्नुभएको छ। गोर्खा पिस फाउन्डेसन मार्फत हाम्रो विद्यालयमा भवन बन्दैछ, बनिसक्न लाग्यो 2 कोठे भवन।
त्यो त भरे भोलि गाइन्छ, चिन्ता नलिनु।
त्यसै गरेर अब विभिन्न सरसहयोगहरू गरिराख्नु भएको छ। यसै क्रममा आज यो सहयोग पनि लिने अवसर पाएको छौँ। हामी एकदमै खुसी छौँ। यो चाहिँ हाम्रो लागि चाहिँ एकदमै सुनौलो अवसर हो। उहाँको पाइला हाम्रो बस्तीमा आइपुग्नु नै, उहाँको पाइला सुनौलो पाइला त्यहाँनिर टेकिनु नै हाम्रो लागि खुसीको कुरा हो भन्न चाहन्छु। धन्यवाद।
ल हस्, अब यो चाहिँ हाम्रो अब मान्य हर्क साम्पाङज्यूबाट उहाँको स्कुललाई
ल ल मैले दिएँ, ल मैले दिएँ, ल ल यो चाहिँ फोटो बेचेको पैसाको, माथि श्रम संस्कृति पार्कमा फोटो बेचेको पैसाको है।
ओहो, ल
ल मेरो यताबाट एउटा फोटो चाहिँ खिचिदिनु ल,
मिस एकछिन पक्रिनु त
तपाईँले बिचमा पाउनु
यहाँबाट एउटा फोटो खिचिदिनु त मेरोबाट पनि। मैले के दिनु, हातमा
भन्नुभयो,
श्रम संस्कृति
दिनु न,
मलाई चाहिँ मेरो लागि चाहिँ लगाइदिनु एकदमै ठुलो इच्छा छ।
पार्कमा फोटो बेचेको।
हात
दर्शक महानुभावहरू, यो चाहिँ बुझ्नुभयो होला, अघि पनि भन्नुभयो, श्रम संस्कृति पार्कमा मेयर साम्पाङको फोटो बिक्री भएको थियो।
हुन्छ, म लगाइदिन्छु कि हजुरलाई लाउँदै लाउनुहुन्छ कता रहेछ हौ,
त्यो बिक्री भएको फोटोबाट सङ्कलन भएको पैसा चाहिँ जनजागरण आधारभूत विद्यालय धरान बिसमा छ।
ल हस् हस्, thank you.
साह्रै खुसी छु।
उक्त विद्यालयलाई त्यो नगद हस्तान्तरण गरिएको भन्ने कुरा बुझिएको छ।
ल हस् हस्, धन्यवाद। ल
ल हाम्रो मिसलाई पनि लगाइदिनु।
भयो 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 भयो
होइन, एकजना भयो,
लगाइदिनु हो।
भयो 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 नानी, भयो भयो, खेर
ल हस्, धन्यवाद।
एकजना भयो।
जान्छ खेर जान्छ है। ल ल यो सहित यसो फोटो चाहिँ एउटा होला उहाँसँग।
मिसलाई लगाइदिनु न, मिसलाई सत्य सरलाई,
मेरोबाट पनि एउटा फोटो
ल
मिसलाई लगाइदिनु, सत्य सरलाई लगाइदिनु,
हो, त्यसो चाहिँ गरौँ न बरु।
लगाइदिउँ न त। सत्य सरलाई
लगाइदिनु न, लगाइदिनु,
मैले यति गरेर पसेँ ल, भित्र थुप्रो मान्छे छ है त।
हस् हुन्छ, धन्यवाद।
लगाइदिउँ, लगाइदिउँ सत्य सरलाई पहिला, अनि मिसलाई लगाइदिउँ।
लगाइदिनु
हेर्नु त सत्य सरको कत्रो कन्ट्रिब्युसन छ, यो कन्सेप्ट ल्याउने सत्य सर पनि हो।
हो त, उहाँहरू सम्पूर्ण टिमलाई भने नि मैले
सत्यजी, अब
उता उता लगेर
होइन, उहाँलाई मात्रै नभएर यो चाहिँ हामी अब त्यहाँनिर आवश्यकता अनुसार हाम्रो विवेचना समिति हुनुहुन्छ, उहाँहरूसँग हामी सरसल्लाह गर्छौँ।
मिस, अब यो चाहिँ रकम केमा प्रयोग गर्नुहुन्छ तपाईँले? हजुर
आवश्यकता त कति छ कति, हाम्रो विद्यार्थीहरूको युनिफर्म
हजुर।
हो, यो हो नि त।
पनि छैन होइन, पोसाक पनि अहिले छैन होइन, किन हो मलाई पनि पो।
ओहो,
हस्, thank you, धन्यवाद।
कति विद्यार्थीहरू छन् अहिले?
अहिले 21जना विद्यार्थीहरू छन्।
हजुर।
अनि आवश्यकता त धेरै छ। अब हामी युनिफर्म पनि छैन, यसपालिदेखि युनिफर्मलाई कन्टिन्यू गर्ने सुरुवात गर्ने उसमा छौँ। त्यो हुन्छ कि अब विवाहसँग सरसल्लाह गर्छौँ। थुप्रै आवश्यकताको छ हामीलाई क्लासरुमको लागि होइन, त्यो क्लासरुमको व्यवस्थापनमा सायद गर्छौँ होला। अब विवाहसँग हामीले एकचोटि सरसल्लाह गरेर अनि केमा गर्ने, यहाँहरूलाई फेरि आउनुहोस् न यसो हाम्रो विद्यालयको अवलोकनमा पनि होइन। अहिले गोर्खा पिस फाउन्डेसनको सहयोगर्ता निर्माण भइरहेको छ। यसो यहाँहरूको एकदम ठुलो सहयोग छ त्यसमा। यहाँहरूले नै सबैलाई अब त्यो कुराहरू जानकारी गराउनु भएर सहयोग थपिँदै आइराखेको छ। अब मिडियाको चाहिँ एकदमै ठुलो हात छ यसमा चाहिँ। हवस्, धन्यवाद।
सत्यजी, यो कति तस्बिरहरू बिक्री भयो अथवा?
यो अन्दाजै हाम्रो 165 भएको छ अहिले र कन्टिन्यू छ, अहिले पनि कन्टिन्यू छ। श्रम पार्कमा तपाईँहरू जानुभयो भने त्यहाँ काउन्टरमा हाम्रो श्रम संस्कृतिको तपाईँको यतापट्टि रोज गार्डनको काउन्टरमा राखिएको छ र त्यो चाहिँ तपाईँहरूले फ्रेमिङसहित त्यहाँ दिनु सक्नुहुन्छ। र अहिलेसम्म चाहिँ जुन हाम्रो बिक्री भएको थियो त्यसलाई चाहिँ उहाँले चाहिँ अब विद्यार्थीहरूलाई नै युज गर्ने युनिफर्म लगायत त्यस्तै स्कुल कपी कलममा गर्ने थियो। तर अहिले चाहिँ यो श्री जनजागरण आधारभूतमा युनिफर्मको लागि त्यहाँ अलिक सर्टेज रहेछ, त्यो कारणले चाहिँ सरले त्यहीँ अब गर्नुपर्छ भनेर अब गरेछ। त्यो अहिले कन्टिन्यू भइरहेछ। त्यसमा चाहिँ विशेष चाहिँ के हुन्छ भने उहाँले आफै साइन गरेको हुन्छ त्यो अटोग्राफ उहाँको, र उहाँले त्यहाँ चाहिँ हाम्रो मायाको चिन्ह स्वरूप त्यहाँ लेखेर त्यो भइरहेछ भित्रमा। उहाँले यो विषयमा आफ्नो पेजमा
त्यो एसटिएस के अरे यतापट्टि एसएनएस पार्कमा राखिएको छ नि त।
एसएनएस पार्कमा त्यो विषय उहाँले आज बिहान फेसबुकमा पनि हाल्नु भएको रहेछ, नयाँ साइन गर्दै हुनुहुन्छ। उहाँको आफैले साइन गरेको त्यो फोटोहरू चाहिँ अब धेरै देश विदेशमा माया स्वरूप लगिराख्नु भएको छ सबैले।
यो चाहिँ जस्तो एउटा फोटो बराबरको कति रुपियाँ यसरी छुट्याइएको हो?
यसले हामीले एक फोटोमा हामीले 150 हुन्छ, 600 रुपियाँ बिक्री हुन्छ। त्यसमा चाहिँ 150 चाहिँ हाम्रो अहिले जुन एउटा छुट्टै सेलिङ प्राइस जुन र कस्टिङ प्राइसमा 150 रुपियाँ जति नाफा हुन्छ एउटाको फोटोको, त्यो छुट्टै राखिएपछि अहिले पनि कन्टिन्यू भइरहेछ। अब अहिलेसम्म बिक्री भएकोमा चाहिँ अहिले यो जति पुगेको थियो रकम आज चाहिँ हामीले हस्तान्तरण गर्नु मौका पाइयो।
अब भविष्यमा पनि यही जनजागरणलाई दिने हो अथवा अन्य विद्यालयको लागि पनि सोच्नु?
अन्य विद्यालय अब यो अन्यमा हुन्छ, उहाँले अब लगायत अरू ठाउँमा पनि जहाँ पनि युज गर्न सकिन्छ। अब यसलाई चाहिँ अब अहिलेसम्म त निरन्तर छ, अब पछि के हुन्छ, अहिले त फोटो हामीले त्यहाँ श्रम संस्कृतिमा अहिले पनि कन्टिन्यू भइरहेछ, अब पछि के हुन्छ पछिसम्म, तर अहिले चाहिँ कन्टिन्यू भइरहेछ।
त्यहाँनिर चाहिँ बिचमा गीत पनि बन्द गरिएको भन्ने कुरा आयो होइन, त्यसले निकै विवाद पनि सिर्जना गर्यो, फोटो पनि बेच्न नदिने हो कि जस्तो कुराहरू पनि हामीले सुन्यौँ, के हो त्यस्तो विषय?
तर त्यो चाहिँ कन्टिन्यू भइरहेछ, त्यो चाहिँ कन्टिन्यू नै भइरहेछ।
हजुर।
अब यसमा गर्नुपर्छ। त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ अब तपाईँको त्यहाँ चाहिँ त्यस्तो जोर जबरजस्ती हुँदैन। त्यहाँ चाहिँ अब कसैलाई माया, त्यहाँ चाहिँ अब त्यो चाहिँ मायाको चिन्ह भनेर राखेको छ हामीले, लेख्नु पनि मायाको चिन्ह राखेको छ। कोही देश विदेशबाट या फिर देशको विभिन्न ठाउँबाट हाम्रो आन्तरिक पर्यटकज्यूहरू आउने बेला कसैलाई माया लाग्यो, माया यो सहयोग पनि गर्नु हुने र आफूलाई चाहिँ अब एउटा हर्क साम्पाङजीको एउटा फोटो लगेर सहयोग हुन्छ भने किन नलग्ने भन्ने कन्सेप्टले चाहिँ धेरैले लिइ पनि राख्नु भएको छ।
ओके। त्यो गीतको सन्दर्भमा चाहिँ फेरि तपाईँहरूले केही चासो लिनुभएको छ? फेरि त्यतिखेर चाहिँ चुनावको बेला परेको हुनाले अब त्यो प्रचार होला कि भन्ने कि पनि कुरो गरेको थियो नगरपालिकाले।
अब त्यो त कन्टिन्यू नै हुनुपर्छ, कन्टिन्यू हुनुपर्छ मेरो विचारले। अब जे होइन त त्यसमा चाहिँ गीत त कति राम्रो राम्रो थियो होइन, त्यसमा चाहिँ मैले पहिले पनि भनेको थिएँ, त्यसमा अब गीत भने त्यो गीतमा हरेक सन्देश छ। त्यो सन्देशमा चाहिँ राष्ट्रपति देशभक्त गीतहरू छ होइन, त्यसमा त्यही भएर त्यो चाहिँ गीत बज्नु नै पर्छ। अहिले त म पछिल्लो समय चुनावले गर्दा जानु पाएको छैन, तर त्यो गीतहरू सबै गीत बज्नुपर्छ। मैले त भनेको थिएँ त्यो गीत चाहिँ अब हर्क साम्पाङको लिरिक्स उहाँको आफ्नै रचना हो।
अस्तिको दिन
अब त हर्क साम्पाङको स्वर मन परेन भने मैले त प्रचण्डज्यूको नत्र यहाँ मनोज भट्टराईज्यूको स्वरमा पनि गाउँदा हुन्छ, तर त्यो गीत चाहिँ हुनु पर्यो। जस्तो त्यसमा चाहिँ होइन आकाशतिर हेर्दा खेतबारी बाँझो राख्दा आकाशतिर हेर्दा डुब्नु लाग्यो देश आज जीवनशैली फेर्दा श्रम गरौँ नेपाली हो श्रम गरौँ नेपाली, यस्तो मिठो मिठो गीतहरू अब बन्द गर्नु खोज्दा चाहिँ एकदम दुर्भाग्यको कुरा हो। तर त्यस्तो गरेको अब चुनावमा अब उहाँले भन्नुहुन्थ्यो चुनावमा देख्छ यसको परिणाम हर्क साम्पाङले, तर त्यो अब चुनावले त धेरै कुरा स्पष्ट पारिदिएको छ।
देखायो
तर धेरै स्पष्ट पारे पनि टिकाराम यात्रीजीले आज बिहान बनाउनु भएको रहेछ एउटा, आज कि हिजो एउटा मैले देखेँ।
हिजो,
तर यहाँ केही प्रेस सेन्टरका केही साथीहरूले अझैसम्म बधाई नदिएको रहेछ। त्यो कारण पनि आज विशेष तपाईँहरूको चर्चित अनलाइन मिडिया सबैबाट उहाँहरूको अलि आँखा खोलिदिनु होला। यहाँबाट मान्य हर्क साम्पाङजी मान्य भएर निर्वाचित भइसकेको छ, तर प्रेस सेन्टर केही साथीहरूले चाहिँ हर्क साम्पाङको सानो सानो कमजोरी देख्ने, तर अहिलेसम्म मान्य भएको कुरा चाहिँ थाहा पाएको छैन। फेसबुकतिर, आफ्नो स्टेटसतिर, आफ्नो पेजतिर कतै पनि देखेको छैन। त्यो विषयमा पनि मेरो ध्यान आकर्षण उहाँलाई गराउन चाहन्छु।
सत्यजी, यो फोटो बेचेको जुन केही पार्टहरू रकम चाहिँ विद्यालयलाई दियो होइन, यो चाहिँ विद्यालयले आफूले चाहिँ हामीलाई दिनुहोस् भनेर भन्दै आउनु पर्ने हो या तपाईँलाई सेलेक्सन गरेर दिने हो?
होइन, यो चाहिँ अहिले कस्तो भयो भने अहिले त्यहाँ गोर्खा पिस फाउन्डेसनले पनि काम गर्दै थियो त्यहाँ, र गोर्खा पिस फाउन्डेसनले चाहिँ त्यहाँ पोसाक यसपालि किन्नेमा हामी केही उहाँहरूले व्यक्तिगत हाम्रो क्याप्टेन पूर्ण साहबले सहयोग गर्दै हुनुहुन्थ्यो। त्यहाँ चाहिँ त्यहाँ पुगेन, एकदम दुःख रहेछ भन्यो। त्यो कारणले चाहिँ अब त्यो हाम्रो त्यो कुरा रिपोर्टिङ भयो।
त्यो रिपोर्टिङ भयो, त्यसले गर्दा तपाईँले त्यहाँ दिनुभयो।
अब भविष्यमा पनि अरूले त्यस्तो केही समस्या छ भने उहाँले पटक पटक भन्नुभएको थियो यो विद्यार्थीको लागि हामी त्यस्तो यो खर्च गरौँ भन्ने कारणले अब पछि भविष्यमा पनि त्यस्तो खालको हामीलाई आवेदनहरू आयो भने चाहिँ अन्य विद्यालयबाट आवेदन आयो भने त्यो हामीले यहाँबाट कति हुन्छ अब धेरै त सकिँदैन, तर अन्य शीर्षकहरूबाट पनि सकिन्छ।
अन्य विद्यालयहरूले।
अस्तिको दिन त्यो म गीतकै सन्दर्भमा अस्तिको दिन कार्यवाहक नगर प्रमुख आउनुभएको थियो यहाँ बधाई दिन होइन, सांसदज्यूलाई, मान्यज्यूलाई। त्यतिखेर त्यो केही सन्दर्भ केही कुराहरू भयो त्यो समग्र मतलब ती कुराहरूमा?
त्यो कुरामा त अब म यहाँ त्यतिखेर यहाँ चाहिँ उपस्थित हुन सकेन, अब त्यो म त समापातीको काउन्टिङमा थिएँ, तर पनि उहाँले जुन अब यहाँ बधाई त दिनुभयो र त्यसको लागि पनि धन्यवाद। सबै मिलेर काम गर्नुपर्छ। उहाँले कार्यवाहक मेयर हुनुहुन्छ, अब उहाँको कार्यकाल अब एक वर्ष जति बाँकी होला, एक वर्ष झन्डै झन्डै, त्यो कारण चाहिँ खुसी नै सबै मिलेर काम गर्नुपर्छ।
के छ अब यही स्थानीय तह खाली भएको ठाउँमा चाहिँ चुनाव हुनुपर्छ भन्ने पक्षमा तपाईँहरूको लबिङ हुन्छ कि हुँदैन? किन राष्ट्रिय पार्टी बन्यो, सरकारसँग पहुँच पनि हुन्छ अब होइन सरकारमा।
अब नियमको हिसाबले त 12 महिना कति हुँदा हुनैपर्ने भन्ने जस्तो लाग्छ मलाई संविधानको हिसाबले, तर अब अहिलेको खर्च प्रणालीले हेर्दा पनि अलिक गाह्रो जस्तो लाग्यो। अब के छ कसो छ, तर नभए पनि बिचमा उपनिर्वाचन नभए पनि 84को निर्वाचनमा मलाई विश्वास छ यहाँका कार्यपालिका यसपालि मेयर उपमेयर लगायत अब धेरै वडाहरूमा हामी लगभग बहुमतको यहाँ वडामा कार्यपालिका चाहिँ हाम्रो श्रम संस्कृतिको बहुमत हुन्छ र मेयर उपमेयर लगायत 20 वटा वार्डमा मैले अन्दाजी सबै वडा चाहिँ नभन्नु तर पनि 17देखि 18 वडा श्रम संस्कृतिको वडा सचिव हुनुहुन्छ आउने 84।
तपाईँहरूले यहाँ हानिदिने हो?
यहाँ चाहिँ अब हाम्रो सिधै कुरा हो, यहाँ त अब कुनै हालमा पनि यहाँ चाहिँ बरु हामी स्वागत गर्नु आतुर छु।
हजुर,
जस्तो विभिन्न पार्टीहरूको छ, हाम्रो उहाँहरूको अनुभव छ धेरै, इभन हाम्रो धेरै यहाँ जस्तो अहिले भर्खरै मान्यमा हाम्रो के प्रतिनिधि सभामा उम्मेदवार मनोज भट्टराईज्यू अनि सुरेन्द्र गोलेज्यू, उहाँलाई पनि हामी स्वागत गर्नु चाहन्छु। सबैलाई मिलेर सबैको सरसल्लाह भयो उहाँलाई त हामी बोलाउन चाहन्छु। मनोजजीले पहिले हर्क साम्पाङजीलाई बोलाउनु भएको छ, तर आज चाहिँ म चाहिँ हाम्रो पार्टीबाट उहाँलाई चाहिँ हाम्रो यहाँ केही स्थान दिन्छु हामी, तपाईँहरू उहाँलाई चाहिँ केही ठाउँ दिन्छौँ हामी।
स्वागत गर्ने।
यहाँबाट आएर पछि अब कहाँबाट के हुन्छ त्यो हामी मिलेर बस्नुपर्छ। सबैलाई हामी स्वागत गर्छौँ, किनभने मलाई लाग्छ भविष्यमा कुनै पनि हालमा उहाँले पनि विचार गर्दै होला नेपाली कम्युनिस्ट पार्टीबाट आउने समयमा कुनै पनि हालमा यहाँबाट अब कसैले पनि जित्ने एकदम असम्भव देखिरहेछ। त्यो कारणले चाहिँ श्रम संस्कृति उहाँलाई स्वागत छ। एउटा हर्कवादको नीतिमा र श्रमवादको नीतिमा त्यहाँ उहाँलाई स्वागत गर्न चाहन्छु।
अब 84को मेयरको उम्मेदवार को त? अब यहाँ त अहिले व्यापक चर्चाहरू छ होइन। अब हर्क साम्पाङ एकजना हुनुहुन्थ्यो प्रबल दावेदार, सम्भावना भएको, उहाँ संसदमा जानुभयो, त्यस पछाडि यहाँ अरू छैनन् त्यो खालको भन्ने कुरा छ।
होइन, यस्तो हो त जनता सबभन्दा श्रम संस्कृतिको राम्रो पक्ष नै जनता जनार्दन हो। जनता, हामी जनता लगायत हाम्रो सबैमा यो पार्टीमा कुनै पनि त्यस्तो खालको टिका सिस्टम पनि हुँदैन। अरूभन्दा हामी फरक छौँ। पहिले पनि यहाँबाट यहाँका स्थानीय नेताहरूले अर्को चाहने तर माथिबाट अर्को पठाइदिने जस्तो हामीले विगतमा देखे जस्तो मन्जुर भण्डारीदेखि लिएर किशोर राईदेखि लिएर विभिन्न कालमा जसरी यहाँ अन्य पठाइदिए त्यो कारणले चाहिँ हारेको। त्यो कारण चाहिँ हाम्रो श्रम संस्कृति सबभन्दा राम्रो चाहिँ सबै छलफल गरेर नै आउने दिनमा हाम्रो हुन्छ। जस छलफल अब सुरु हुन्छ भनौँ न, अब धेरै टाइम छैन, हामी केही दिनमै सुरु गर्छौँ।
यो तपाईँहरूको अहिले समानुपातिक उम्मेदवारहरूको विजय भइसकेको अथवा समानुपातिक सांसद भइसकेको भन्ने कुराहरू आइरहेछ नि होइन, उहाँहरूलाई बधाई खादा लगाउने यहाँ मात्र होइन अन्यत्र जिल्लाहरूमा हामी देखिरहेछौँ। यो तपाईँले के उहाँहरूलाई राम्ररी नबुझाउनु भएको हो कि?
अनि त्यस्तो अब यो चाहिँ अब जितको खुसीमा चाहिँ त्यस्तो सरसम्मान गरेको, त्यसलाई अन्यथा नदिने होला। त्यो चाहिँ अब समानुपातिकमा हाम्रो बन्द सूचीको आधारमै नै हुन्छ र त्यो कुरा कतिलाई थाहा पनि छ। तर एउटा त्यो होइन विवाद होइन, यसमा विवाद कुनै हुँदैन, सबैले बुझेका छ।
भोलि त्यो कुराले नै फेरि विवाद सिर्जना गर्ला, मनमुटाव बढ्ला।
सबैले हामीले भौगोलिक राष्ट्रिय पार्टी भएपछि यो अरू जस्तै यो सानो क्षेत्रीय पार्टी जस्तो होइन, राष्ट्रिय पार्टी भएपछि हामी भूगोल पूर्वदेखि पश्चिम, मेचीदेखि कालापानीसम्म हामी यसमा समेट्छौँ सबैको भौगोलिक हिसाबले। अब धेरै सिट आयो भने त सबैलाई हामीले अब welcome गर्थ्यौँ, तर दुर्भाग्य यसपालि हाम्रो 4वटा सिट मात्रै आएको हुनाले 4वटादेखि अब 5 त अब अलिकति काउन्टिङ चल्दै होला अहिले पनि, तर 4वटा सिटमै सीमित हुँदा पनि हामी सबै धरानको मात्रै सबै पर्दैन। त्यो कुरामा चाहिँ अध्यक्षज्यूले पनि स्पष्ट पारिसक्नु भएको छ। हाम्रो इन्टरनल मिटिङहरू पनि भइरहेछ, इन्टरनल मिटिङमा पनि यहाँका साथीहरूलाई चाहिँ भइरहेछ त्यो कुराहरू। अब सकभर चाहिँ हामी सबैले समेटेर हामीले समावेशी हिसाबले राम्रो टिम नै बनाउँछौँ।
अब यो तपाईँ पार्टीको केन्द्रीय प्रवक्ता पनि भएको हिसाबले अहिले जुन दार्चुलाको झुङ्गे पुलको लागि जुन सहयोग सङ्कलन भइरहेछ त्यो सन्दर्भमा समाचारहरू आयो, तपाईँले हेर्नु पनि भयो, टिका टिप्पणीहरू भइरहेछ होइन, त्यो फेरि चन्दा अभियान सुरु भयो, पारिपट्टि चाहिँ भारतको सीमा पर्छ, अब दुई देशीय अन्तर्देशीय सम्बन्ध भएको हुनाले यो पुल बनाउन सम्भव छैन, भारतले पहिले पनि सरकारले पहल गर्दाखेरि पनि नदिएको हो भन्ने कुरो त तपाईँले पनि सुन्नुभयो होला, के छ तपाईँहरूको भनाइ?
अब यो विषयमा त हाम्रो पार्टीले जुन हाम्रो पार्टी अध्यक्षले धारणा बनाइसक्नु भएको छ लगायत हामी सबैले मिलेर त्यहाँ पुल हामी जसरी पनि बनाउँछौँ। र यसको विषयमा अब त्यो के के त्यहाँ जुन अन्तर्राष्ट्रिय त्यो के के आइरहेछ कुराहरू, त्यो विषयमा अब हाम्रो संसदमा हाम्रो जति पनि हुन्छ सांसदज्यूहरू, उहाँले पनि आवाज उठाउनुहुन्छ, अध्यक्षज्यूले पनि उठाउनुहुन्छ। र त्यही विषयमा अब त्यस्तो केही समस्या छ भने अहिलेको सरकारले लबिङ गर्नुपर्छ। विशेष अब बालेन नै हुन्छ जस्तो छ अहिले प्रधानमन्त्री, अब के छ कसो छ, उहाँकै सरकारले हामीलाई सहयोग गर्नु पर्यो। तर जसरी पनि हामी बनाएर छाड्छौँ। अब यो एकदम दुर्भाग्य कुरा हो, जस्तो त्यो भूगोल हाम्रोमा पर्ने तर भारतको पर्मिसन लिनुपर्ने भन्ने जुन खालको कुरा आयो, त्यसमा पनि एकदमै हामीले त्यसको घोर निन्दा गर्छौँ। त्यो भनेको एकदमै हामीलाई के भन्छ त्यसलाई एक्सेप्ट गर्नु सक्दैन कुनै पनि हालमा। त्यो कारणले चाहिँ हामीले त्यो विषयमा चाहिँ मलाई लाग्छ सरकारले चाहिँ लबिङ गरेर त्यो अनुमति हुन्छ के हुन्छ लिनैपर्छ। तर अनुमति लिए पनि नलिए पनि हामी चाहिँ त्यो जनताको लागि काम गर्छौँ, जसरी पनि त्यो काम चाहिँ हुन्छ, त्यो काम चाहिँ रोकिँदैन। त्यो भारतले रोके पनि रोक्दैन, कसैले रोकेर पनि रोक्दैन।
होइन, त्यो पारिपट्टि चाहिँ भारतको उत्तराखण्ड सीमा पर्दो रहेछ होइन, त्यसले गर्दाखेरि भारतले त्यहाँ अनुमति नदिने, किनभने त्यहाँबाट कालापानी फेरि नजिक पर्छ अरे क्या। त्यो हामीले पनि समाचार र त्यहाँको जनप्रतिनिधिको कुराहरू सुनेको हुनाले अब अहिले त्यो बनाउनै नदिने हो भने फेरि अब किन यसरी सहयोग उठाइरहेको भन्ने प्रश्न पनि उठिराखेको हुनाले यो प्रश्न गरेको।
होइन, एकचोटि हामीले गरेपछि त जसरी पनि गर्छ त्यो काम। त्यो विषयमा अब अहिलेको जुन सरकार भन्छ उहाँले पनि सहयोग गर्नुपर्छ, सिधै कुरा हो। राम्रो एजेन्डामा हामीले पनि उहाँलाई सहयोग गर्छौँ, हाम्रो राम्रो एजेन्डा पनि उहाँले सहयोग गर्नु पऱ्यो। प्रतिपक्ष र सरकारले मिलेर काम गर्ने हो। तर यो विषयमा पनि अब भारतबाट समस्या हुन्छ भने उहाँले लबिङ गर्नुपर्छ, मिलाउनै पर्छ। त्यो ल उहाँले सकेन भने हाम्रो तर्फबाट पनि पहल भएर जसरी काम चाहिँ हुन्छ हुन्छ दार्चुलामा।
काम चाहिँ सक्नुहुन्छ।
त्यो चाहिँ
त्यस्तो पुल त जस्तो त्यस्तो पुल त यो जस्तो ताप्लेजुङको
त्यो सरकार आउँछ, हामी जब दुई तिहाईको सरकार हामी सबै ठाउँ गर्छौँ। अहिले हामी सीमित अब राष्ट्रिय पार्टी त बने, तर सीमित ठाउँ अब जुन दार्चुलामा हाम्रो पहिले यो चाहिँ चुनावभन्दा अगाडि नै हो। अब तपाईँले भन्नुभएको ताप्लेजुङ, भोजपुर सबै ठाउँ हामी गर्ने हो। तर यो अब आउने समयमा जब हर्क साम्पाङजी प्रधानमन्त्री हुन्छ, अब आउने 5 वर्षपछि फेरि चुनावमा हाम्रो बहुमतको सरकार हुन्छ, दुई तिहारको सबै ठाउँ हामी नै गर्छौँ।
त्यो ठाउँमा पनि त्यस्तो छ, भिडियोमा नदेखेको मात्रै हो।
हस्, धन्यवाद।
धन्यवाद।
हस्।